ए गइहाल्यो नि। जसले धेरै माछा मार्छ उसलाई खाना लगाइदिने भनेर लिएर आएको।
ऊ हेर्नु, बेहोस भइसकेको छ एउटा माछा।
हेलो साथीहरू, नमस्ते, 안녕하세요। Welcome to again my new vlog। अनि आज चाहिँ हामी विशेष गरेर भ्लग चाहिँ भन्दाखेरि के को भन्दा घरबाट निस्किन लागेको। अब खासै त्यस्तो विधि टाढा है, राम्रो ठाउँ त होइन, तर पनि तपाईँहरू अचम्म मान्नुहुन्छ, हेर्दै गर्नुहोला होइन।
कोरियामा पनि यस्तो हुँदो रहेछ भनेर।
कोरियामा पनि यस्तो भन्ने कुरा हुन्छ के अचम्म।
ल।
लु यता चाहिँ देख्न सक्नुहुन्छ, मैले चाहिँ करेला काटेर पनि यस्तो बनाएर सुकाइरहेको होइन। भुइँमा अलिक फिचाएर सुकाउनु पर्ने छ, बाक्लो भयो जस्तो छ यार। एकदम राम्रो मौसम है, मौसम क्या मजाको छ। ए क्या भयो कि यहाँ? ए साइकल लिएर जाने? ए ल ल ल, एउटा लिएर हिँड।
यहाँ राख्नु है, यहाँ च्याप्नु न। यसले चाहिँ भक्का भक मार्छ।
यता गर्नु छैन, यो त मै बग्छु दिन।
दाइ खै उता पैसा लिन जानु।
किन? ए ल, हामी चाहिँ अब चल्दिएको। कस्तो मजाको मौसम है, गर्मी नै छैन।
नेपालमै घुम्न गए जस्तो लाग्छ।
गेस गरौँ त साथीहरू, भाइ कता हिँड्यो होला यसरी? दाइ कहाँ गयो? सिकार खेल्न। आइया, यता फेरि अर्को सिकार आइपुग्यो।
सिकारी हो नि, सिकारी।
सिकारी, अँ। जाँदैछौँ जाँदैछौँ होइन। अरू चाहिँ काम गरिरहेछ, हाम्रो त काम पनि छैन। भोलि पनि बिदा। आमामा, हिजो पनि, हिजो त अस्ति चाहिँ चाँडै नै छुट्टी भयो है। अस्ति पनि 10 बजे, आज पनि 10 बजे।
खुर्सानी लान गए त हुन्थ्यो त।
लगेर के बनाएर खाने? यो चाहिँ यहाँ कोरियन खुर्सानी, किम्चीहरूमा युज गर्छ प्रायः यो खुर्सानी चाहिँ धुलो बनाएर।
हाम्रोतिर पहिला बनाउँथ्यो त अचारै खुर्सानीको। कस्तो मिठो लाग्थ्यो।
सिलाम पाकेर यसपालि त अलिकति सिलाम लगेर अनि अचार खानालाई कस्तै रमाइलो भइरहेछ नि। मौसम पनि त्यस्तै रमाइलो। आम्मामामा। अनि काम गरेर अहिले खासै काम गरेको जस्तो फिल पनि हुँदैन, थकाइ पनि लाग्दैन, रेस्ट पनि पाएको, सबै कुरा मिलेको। सबै कुरा मिल्यो भने चाहिँ रमाइलो हुन्छ क्या। हरेक कुराको ब्यालेन्स मिल्यो भने चाहिँ ठिक्क हुने हो क्या, नत्र भने त अब जिन्दगी पनि त्यसै त हो नि। सबै कुराहरूको नर्मल भनेको मतलब अब यस्तो सोच्दाखेरि चाहिँ नर्मल्ली अब सबै ठिक छ भने चाहिँ खुसी लाग्छ, अब आनन्द लाग्छ जिन्दगीमा नि। अब के, अब कहिले के गरेको बेलामा केही काम बनिँदैन, के सोचेको हुन्छ, के भइदिन्छ, त्यस्तो भयो भने चाहिँ अनि फेरि धिक्कार होस्, उफ, जिन्दगी भन्ने हुन्छ नि त, त्यस्तै हो। अहिले चाहिँ एकदम ठिक छ मौसम, समय। आमामा, दुइटा गाई त के साह्रो कुदेको हो, लास्ट देखेँ क्या सुरज भाइ र सुरज दाइलाई होइन त्यहाँ। ए भाइले फेरि अहिले चाहिँ हामी चाहिँ साथीहरू सरप्राइज भने चाहिँ के भने हामी चाहिँ खोलामा माछा मार्न जान लागेको हो क्या। Where are you from? Hello, boy. Nepal सरउडिदा? हो? उहाँ शीतलमा गएर बसौँ न हामी चाहिँ पारिपट्टि।
उही छिगुम नाक्सी हाल्नु।
यहाँ बसौँ न शीतलमा। ल, यहाँ चाहिँ पार्क बनाउँदै रहेछ है, के के रोप्या होला है? रोड बनाएको यसरी यस्तो खोलाको छेउछेउमा नि, हाम्रो पनि खोलाको छेउमा यस्तै चाहियो क्या।
खोला कति फुट्छ होला? सबैभन्दा पहिले नेपालमा छ।
हो नि, यहाँको यत्रो त्यहाँ छ खोला, यता छोडेर यत्रो छ, यी खोलाको छेउमा यस्तो छ। अनि हाम्रो चाहिँ खोलाको यस्तै छेउछेउमा घर बनाइदिएर हेर्दा अहिले कति बिजोग भयो। आमामा, सुकुम्बासी टोलहरू सबै बगाएको भन्दा त बालेन शाहले पहिल्यै भनेको थियो अरे, सुकुम्बासी टोल व्यवस्था गर्नुपर्छ, ज्यान जोखिममा छ भनेर।
यहाँ पिठोहरू मुछ्नु पऱ्यो नि।
अब त्यता बस्ने भनेको त्यहाँ बनाउँदै रहेछ है।
त्यो पिठो कहाँ छ निकाल्नु त?
राम्रो छ नि, सजिलो छ।
म उता मुछ्न जाऊँ।
ए, तल जाउँ, तल जाउँ। त्यो तलको बाटोमा यस्तो पानी जाँदैन, त्यही मात्र।
तल?
ठुलो छैन।
What are you doing? यता? हेलो भाइ, हामी के गर्न आएर यहाँ आज?
माछा मार्न आएको।
ल है, हामी चाहिँ आज यहाँ के गर्न आएको? माछा मार्न आएको। यहाँ होइन हौ, त्यहाँ खोलामा।
खोला त्यहाँ छ,
ए हाम्रो बल्छी,
देखाइदेऊ देखाइदेऊ।
ए हाम्रो बल्छी नेपाली पाराको बल्छी है।
निन्जा निन्जा निन्जा
निन्जा टेक्निक, निन्जा टेक्निक।
निन्जा टेक्निकले
खै त्यो कालो चाहिँ के हाल्यो तिमीले? फम?
यतिसम्म डुब्छ माछा आउँछ अनि तान्छ भने तान्छ है।
चक्की काटिरहेको लाग्छ।
अँ
यति गयो भने तानिहाल्यो भने झ्याप्प आउँछ माछा। बल्ल पो थाहा हुन्छ माछा खाँदैछ भनेर।
हो, मैले त यस्तो अहिलेसम्म खेलेको छैन।
अँ
अब खेल्नु
ए बुढो छिटो आउनु न, माछा हेरेर बसिरहेको छ खोलामा।
माछा तारेर खोलामै
हजुरलाई कुरेको।
माछा त झन्
तारेर टेस्ट लिएर आउने विचार गर्दा यस्तो छ भने।
माछा त छ नि, उता त झन् कति माछा हो।
तल जाउँ न, तलतिरै जाउँ न हामी।
ठुल्ठुलो
कता तलतिर?
तलतिर तल त्यो तल बाटोमा जाउँ।
यता भने सुरज भाइ, तपाईँले यता भने फेरि।
यता जाउँ। मारेको आएको त्यता बस्ने ठाउँ छैन। त्यो पुलमुनि बस्छ।
त्यो पुल मुनि हुन्छ त्यो।
पुलमुनि मान्छे आएकै हुन्छ नि, यस्तो खुल्ला ठाउँ।
यसकै उहीँ त्यहाँनिर बसौँ न त अनि अलि उहाँ तल।
स्पोर्ट हुनु पऱ्यो अब पायो भने कुरेको जाऊ नै भन्छ।
अँ ल हेर्दै जाउँ।
जाउँ न हेरी
हामी चाहिँ अब हाम्रो स्पोर्ट अब बस्ने जग्गा हेर्न जाँदैछौँ। एउटा झोला मलाई छोडिदिनु, उ त्यो अर्को त्यो हो त्यो। ल चलाऊ चलाऊ श्रीमानज्यू। बुढो कहाँ जानु लाग्यो?
हजुर खै कहाँ जान लाग्यो, जान लाग्यो
यति रिसिते कहाँ हिँडेको?
म हो मान्छे यो माछा समात्न जान लाग्यो हो।
माछा पाउँछ कि होला कि नपाउँछ होला तपाईँको विचारमा ल भन्नु त।
पाउँदा पाउँछ, ठुलो पाउँदैन, सानो चाहिँ
मसिनो बुढा त्यो झन् तपाईँलाई काहीँ त सजिलो भयो त, अनि काला भएको खानु डराउने मान्छे।
हो है।
अहिले अलिक सुकेछ नि खोला,
धेरै
तर कस्तो बिक्री सफा पानी है। यतै बसौँ होला है साथीहरू, माछा मार्न आएको, माछा खाने भनेर पुरा भाइ बल्छी बनाएर सुरज दाई चाहिँ भड्डु भड्डु थाक्ने भनेर भड्डु बोकेर आएको सुरज दाईले। बुढो सुरज दाई त्यहाँ भड्डु भड्डु बोकी यहाँ भाइ चाहिँ अगाडि बल्छी बोकी यहाँ कहाँबाट मार्ने भनेर। दाई तपाईँले के बोक्यो त्यो?
यहीँ रहेछ माछा छ यहाँ।
के बोक्यो तपाईँले? के बोक्यो?
यो हाम्रो शस्त्र अस्त्र हो।
भड्डु भन्नु न, भड्डु।
उता हेर्नु न, उता पर
या आमा हो, कति धेरै माछा हेर्नु बुढा।
त्यो पक्रिन पाए त हुन्थ्यो।
ए आमा
यसलाई समात्नुपर्छ है।
लो माछा ओछ्याउनु त बुढो, त्यो ओछ्याउने ऊ त्यहाँ माथि ओछ्याउनु, ऊ यहाँनिर ओछ्याउनु,
ए यहाँ बस्नु हुन्छ
यहाँनिर ओछ्याउने। के भयो अरे?
मुछेर आउनु पर्छ कि
होइन, यहीँ हुन्छ यो त।
जान ठाउँै छैन।
अनि म थाप्न चाहिँ कहाँबाट जान्छ?
त्यो साइकलहरूलाई यता बाटो दिनु, माथि आयो भने साइकल जान्छ।
ऊ त्यो तल छ त बाटो।
त्यो अघिको ढुङ्गाको सानो भेटायो।
ओछ्याउनु सानो हजुरको भिरेको थियो।
ए छैन मुछ्यो है।
यो माछाको यहाँ खानेकुरा मुस्न रेडी गर्दैछ।
माछाको दाना दाना के
होइन हाम्रै हो।
ए हाम्रै हो।
अहिले यति मुछ्यो ट्राई गरौँ,
यता यता ओछ्याउनु पऱ्यो।
अलिक ज्यादा मर्छ न, अलिक ज्यादा मर्छ न, यो ठ्याक्क होस्।
ल झै।
यति भइहाल्छ है।
अन्डाले पनि हुन्छ होला भाइ, ला अन्डा त ए दुईवटा अन्डा लागेको थियो।
अँ ए दाइले त अन्डा फुटाएर प्याचक पुचुक बनाइदिन्छ।
यहाँ छ, यहीँ यहीँ हो ल,
ल
यसमा परेछ क्या।
कफी सफी यता राख्नु
लगाउनु
खै यहीँ मुछिदिन्छु ल, ए यहीँ मुछिदिन्छु ल।
ए
सबै ठिक हुन्छ उसमा।
अँ त नि
देव देव
बरु मुख दिनु त दुइटाले किन पनि है।
पानी चाहिने हालिदिन्छु यहाँ यति।
थोरै धमाका गर्नुपर्छ
पानी त चाहिन्छ नि,
यहाँ त
स्प्राइट हाल्यो भने आउँछ कि झन् माछा?
आउँदैन।
बिसायो भनेर खोल पनि लगाइदिउँ होइन, सबै मैले खोल खोल किन
खोल्न लगाउनु न, त्यो उसमा बल्छीमा ठिक हुँदैन मलाई।
बल्छीको लागि फाल्टै छाउँदा भइहाल्छ होइन, फाल्टै बनाउनु होइन, त्यही एउटा छामेर खोलिदिनको लाउँदा भइहाल्छ है।
बल्छीको लागि हातमा गर्छ
माछाको आरा। ए यहाँ बोतलमा नि आएछ पिकमा बिचरा।
पर्छ
गाडी ट्याक्सीमा मात्रै गरौँ न, ट्याक्सीमा लानु जान्छ।
लास्ट आयो।
भाइले माछा गयो भन्छ भाइ होइन, हातेको मात्र होइन, छाक्ने परेन भने तलमा हानेर बाहिर।
अस्ति उहाँ पल्लो खोलामा जाँदा
त्यहाँ त म यतिकै थियो होला पानी, खतरा खतरा माछा क्या। अहिले एकछिनमा यहाँ पनि चढ्दै चढ्दै आउँछ कि जम हान्दा हुन्छ।
अस्ति नै त तपाईँहरूले मार्दाखेरि कोरियनहरूले हेरिरहेको थियो होइन बसेर।
गाडीमा त हेर्दै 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 कहाँ कहाँ मार्नु भएको गर्ने?
पल्लो अर्कै खोलामा उता थियो। त्यो त यस्तो छैन, सानो छ है, मलाई भाइले लगाएको थियो।
यत्रो छ माथि पानी त यो हो त गएन खेर आएर।
त्यो त अनि कस्तो थियो त?
त्यहाँ त कत्रो कत्रो माछा ल्याउनु भयो तपाईँले, कसरी हातले पक्रिनु भयो?
खतरा खतरा माछा नि। 2 केजी क्या, 3 केजीको थियो नि हौ।
त्यो खोला त मैले सानो खोज पो देखाएको थिएँ त, सानो खोज पो देखाएको रेडी भयो।
कहाँनिर? त्यो तालबाट चाहिँ ए मोमो बनाऊ।
माछाको मोमो बनाउनु भयो।
मैले कताबाट पार्छु होला है बल्छीमा?
बल्छी पनि खेल्ने तिमी?
अँ खेल्ने लोदर लाएर त भाइ कस्तो रहेछ पहिले।
एउटा नि पार्दैन।
यति लामो छ दोरी भाइ।
उतै जानुपर्छ, हामी तलै जानुपर्छ।
खोइ त अर्को बल्छी
यहाँ छ एउटा रेडी परिरहेछ भाइले।
निगाला नि पाएछ, कहाँबाट पाएछ हौ निगाला जस्तो?
निकाल होइन यो।
त्यो काँडाको हो यो, हाम्रो पछाडिको
कस्तो सेम निगालाको जस्तै देखेर।
डन्ठीहरू त यता रुखको पनि थियो नि त।
यो बाङ्गेर टिङ्गे भाइले चाहिँ केमा राख्ने माछा निकालेर?
गोजीमा भनेर।
तपाईँ चाहिँ गोजीमा हाल्ने हो?
यहाँ गोजीमा बोकी गोजीमा हाल्नुहुन्छ।
रेडी गरिदिएँ ल मैले।
ल बिगारिगयो नि।
होइन,
ठिक छ, यसरी हामी उता राख्छौँ यसरी।
यतिमा त चिटिक्क बनाउनु न, चिटिक्क। ल भड्डु थाप्ने तरिका है यहाँ हेर्नु है सानो, तपाईँले अहिलेसम्म थापेन भने होइन, हाल त भड्डु थापेर खायो।
यो त फेरि सानो भयो नि त।
हुन्छ हुन्छ।
ए
बस्छ होला माछा यत्रै छ।
यसरी हुँदा यसरी गर्नु है, यति यति लिनु, यति लिनु अनि यसरी लगाउनु कि है, यसरी लगाउनु। अनि
उयो काटेर बाँध्नु पर्छ जस्तो छ है दाइ,
त्यो तालतिरबाट लानु जस्तो।
पानी पस्यो भने नि त। अनि
पानी त पसाउनु पर्छ नि।
अन्डा त कहाँनिरबाट झर्ने त अनि? ए सुरु छ माछा हौ। यता हेर न बिचरा। हामी चाहिँ साथीहरू भट्टु थाप्न जानु लागेको एक्सपिरियन्स छ नि त हामीसँग त, भट्टु थापेर माछा मारेको। ओ my God, जिङ ज्याङ जुङ, what is this? माछा हेर्नु साथीहरू, यामा हो, हेर्नु त त्यहाँ माछा लड्यो भने कहाँनिर थाप्ने दाइ? माथि त्यो भुरै भुरा चाहिँ पर्ने हो पिठो।
बजारै पाउँछ।
अर्को नि दिउँ,
एउटा भने भइगयो नि, तल्लोमा थाल्नु एकै ठाउँमा भएको छ क्या।
यतैबाट जाने कि उताबाट जाने? अब मैले फेरि माछा मार्ला नि, मेरो बुढो चाहिँ कहाँ गयो होला है? ल बल्छी लिएर गएँ माथितिर। पोहोरको पोहोर होइन फेरि लकडाउन भएको परार कि झन् परार, त्यति बेला लकडाउन बेलामा गाउँमा गएको थियो है। अनि गाउँको खोलामा यस्तै मौसमतिर भड्डु थाप्न गएको, आमा यति पऱ्यो होइन एउटामा त लगभग लगभग 1.5 किलो जति परेको थियो होला। अँ एउटामा भोरी भने भोरी, अनि एउटामा अलिकति परेको छ, अरूमा चाहिँ परेन त। फेरि के निकालेर ल्याएर त फत्लक र फुत्लुक गराउँछ, सातो गयो साइकल पो आउँछ, के गराउँछ गर्छ यत्तिकै फत्लक र फुत्लुक गराउँछ। कि त लड्ला है, त्यस्तोतिर त आउँदैन होला। ए आमा हो, दाइले नभन्दै माछा म त सक्दिनँ होला दाइ, नछोडिदिनु न।
दुईटा छ नि।
ए ए गइहाल्यो। ए गइहाल्यो नि।
दुइटै।
खतरा लो, म त दङ परेँ त दाइ। ए म त किन चल्दैन यो माछा भनेर हेर्न ला त फुत्तै गयो। थुक्क र उम्किहाल्यो नि माछा। ठ्याक। दाइले चाहिँ माछा समातेर दिएको थियो मलाई, मैले त अब के आफूले समात्नु त कहाँ छ कहाँ छ, अब समातेर दिएको माछा नि उम्काउने, अब यस्तो नि हुन्छ। तट माछा गर्नु कस्तो माछा बाख्रा कहाँ गयो होला है दाइ?
बचे भनेर गयो नि।
बच्यो भनेर गयो है। मैले दुईजनाको दुईटा माछाको ज्यान बचाइदिएँ। गाइजहरू त्यता हिँड्दैछ है, बल्छी हल्लाउँदै। सुरज भाइ त्यहाँ ऊ देख्नुभयो कहाँनिर चाहिँ यहाँ बल्छी खेलिरह। बुढो चाहिँ यता आइसक्यो। दाइले फेरि समात्छ कि म चाहिँ दाइको पछि पछि हिँड्छु। दाइ उयो यो ढुङ्गातिर छ होला, यो ढुङ्गातिर। मलाई दाइले हातले समातेर यत्रो दुईटा माछा दिएको थियो है, मैले समातेको त मेरो हातबाट फुत्तै उडेर गइहाल्यो नि। अँ भयो तपाईँको कतिवटा मार्यो पिठो चाहिँ चारो सकिन लाग्यो अरे, माछा चाहिँ जात्तै मारेन त। तपाईँहरूले त मार्दैन होला एउटा नि। भाइले पारे रे? पारेन? कम बाठा नि।
माछा है
ऊ यहीँनिर हो नि दाइले मलाई समातेर दिएको दुईटा। दाइ फेरि जान्न पाउँछ होला।
कत्रो कत्रो माछा थियो यहाँ, त्यो माछा चाहिँ यत्रो यत्रो थियो।
अघि के यत्रो यत्रो दुईटा समातेर दिएको थियो क्या दाइले त।
ठुलो माछाको बच्चा
ए हात नै यसो छोप्नु भयो।
होइन यहाँ ढुङ्गा मुनि हात यस्तो गरेको थियो, ल मैले माछा समातेँ बहिनी भनेको थियो, होइन होला भनेको, ल लौ थापा भनेको साँच्ची भनेर यसरी हातमा दिएको त च्याप्पा समातेको मैले कुलुको गरेको थिएँ, यस्तो गरेर फुत्तै गयो भने। अँ दुईटा यहाँ कसरी उफ्रेर गयो त दाइ। बल्छी भर्सेस भड्डु होइन त? बल्छीको दुईजनाले कति मार्छ न, हामी भड्डुको दुईजनाले कति मार्ने है त है। लु बल्छी भर्सेस भड्डु। हाँसेन खतरै समात्यो भने अघि त है, मलाई लास्ट इन्ट्रेस्ट लाग्यो चिप्लेलाई। माथि मार दाइ हो। अहिले त परेन होला हौ। अनि त्यो निकालेर चाहिँ माछा कहाँ राख्ने नि? निकालेर हामी त 2-3 घन्टै थाप्थ्यो, अब खै दाइले कति बेला निकाल्ने? आउनु साने।
माछा त्यहाँ त मजाले बसिरहेको छ नि।
त्यहाँ गहिरोतिर नजानु है बुढो। त्यहाँ किरा ऊ सर्पहरू होला नि फेरि कता कतै त्यहाँ, राम्रोसँग हेरेर हिँड्नु है बुढो। मजा आइरहेछ हौ साथीहरू, मजा। अहिले झन् अहिले भड्डु निकालेपछि माछा कति पर्छ हेर्नु होला है, झन् मजा रमाइलो आउँछ। त्यसलाई गएर फ्राई गरेर पर फर खुवाउनु पर्छ। ए मेरो बल्छी, बल्छीको काम लागेन। भाइ कहाँ पुगेछ? खै हाम्रो भड्डु? जसले धेरै माछा मार्छ उसलाई खाना लगाइदिने भनेर लिएर भाइ उहाँ पुगेर एउटै नपुगेको आउँछ त।
कहाँ पुग्यो?
त्यत्रो माछा खाइरहेको थियो क्या, त्यसरी गर्दा खाइरहेको थियो तर तान्ने
आज खाना सुरज दाइले लाउँछ जस्तो छ है बेलुका घर जाने बेलामा। दाइ
मेरै स्कोर मेरै बढी छ होइन।
दाइको उपर परेको
मैले उम्काएँ नि त। ल साथीहरू,
ओहो के हो यो?
सुन्तली सुन्तली ताली
सुन्तलाहरू पनि छ त। अघि बोक्रा त्यहाँ मैले भाउसा देखिरहेको थिएँ, कसले गरेर भने नि।
त्यो
ल अब हामी चाहिँ पानीपुरी खान आएको। आमा अचार त के हो पानीपुरीको त।
यो धेरै हुन्छ है अहिलेलाई, फेरि अलिकति खानुपर्छ है। बिल्डअप गरेर
मात्रै मात्रै खाँदैछ।
कस्तो बाख्ना है,
खोर्सानी पनि थियो त खोर्सानी। उस गरिदिनु कि ममफली
कस्तो बाख्ना नि त खाने खाऊ।
मिठो कुरा हुन्छ। नै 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 त्यतिकै म खान्थेँ।
पक्क गरेपछि नि कोचीमा हाल्नु
कहाँबाट?
खानिन्छ?
दारीमा छ नि हाम्रो।
तपाईँको त्यहाँ फले र ठुल्ठुलो फले खबर
कलिलो कलिलो छ, ठिकैको छैन।
पिरो त पिरै छ, पिरो।
पिरो खाने भयो भने मात्र खाने, खानेले काटेर हाल्नु।
नखाने तिमी? खाइ पनि नखाने?
म पनि खास नखाने।
अहिले चाखेर हेर्नु, यही पिरो जस्तो लाग्यो मलाई।
ए झर भाइ।
यो झोल त पिरो हो।
झोलतिर छ।
झोल यो यसमा यो खोलेर हेर्नु त।
लगाएको छ, नुन सबै लगाएको छ।
ए पहिला फलाछि खानु पर्यो।
ए ऊ त्यो फ्याँकिरहेको।
ए आफै पहिल्यै गरेछ है तै पनि। ए सिमे भूमे टिमे सबै
माछाले चाहिँ यो चाहिँ खाँदै रहेछ।
भेज माछा परेछ भन्छ सुरत दाइ, अन्डा हालेर भाग्यो।
ए।
हो।
ए फोका नि फुटेछ नि त।
त्यो अर्को नफुरेको त्यो छ त।
ऊ चिसो खानु न।
हुन्छ। स्ट्यान्ड।
कि दुइटा सास्ती हो।
गाइज, हामी चाहिँ पानीपुरी खान लगाएको।
खोइ।
मिठो छ दाइ? पिरो छैन क्या? पिरो लागेन?
यसरी आइडिया लगाइदिएको भए त।
चिसो स्प्राइट। ल, हामी चाहिँ कोरियाको ठाउँमा होइन, टक्क लगाएर।
माछा मारेर साथीहरू, माछा मर्ने नमर्ने त्यस्तै हो, अब पानीपुरी चाहिँ खाइन्छ है। मिठो छ।
ल।
ल।
बनाउनेले खानु पाउँदैन।
बनाउनेलाई म खुवाइदिन्छु। पानी हाल्नु है।
पानी दुइटै
वाह, मजा आयो। दुईटा कपमा हाल्नु।
त्यही त, दुइटा कपमा हाल्दा ठिक हुन्छ।
दामी भएछ है।
बजारमा पनि किन्नु पाउँदैन त्यो।
मैले यहाँ 20 भए कति हो नि, 8-9 मानको पानीपुरी लिएर आएको छु है।
मानको मात्र?
टन्नै छ।
दुई प्याकेट नि।
दुई प्याकेट हो? कम्ती पो हुँदो रहेछ नि। आफै बनाउनु सकिन्छ नि पानीपुरी।
सक्छ।
आफै बनाएको।
तपाईँ बनाइदिनु न त, म सबै बनाउँछु।
दाइलाई
दिदी नै खाँदै गर्नु न।
सबैभन्दा कामचोर दाइलाई हराउँछ।
यस्तो चोपाल्नै गर्नु।
भाइलाई हराउने।
चोकार्नु त कहाँ चोकार्नु?
खै खाइन्छ।
चोपाल्न।
ल भाइ भाइ।
चिसो पनि खाँदा मजा आउँछ। लौ यहाँ हालिदिनु त।
ल ल, यहाँ चाहिँ अकबरे खुर्सानीको कम्पिटिसन भइरहेको है।
ए।
ए ल।
म त नाइ।
मेन चिज।
खुब रहर गर्थेन।
पिरो भइरहेको क्या, कस्तो रहेछ है, यत्रो ठुलो देखेर खानालाई डराएको।
हलाएर दाइ त होइन, ठिक छ, ठिक छ। जम्मा गर्नु भने मसला त।
ओहो।
20 minutes later.
होइन, बोतलमा कति छ?
राम्रो छ।
ल साथीहरू, अहिले चाहिँ हामीले कम्तीमा पनि कति कति प्लेट खाएर उठ्यो होला?
मैले खाएँ होला 15-20 वटा, दुई प्लेट खाएँ होला मैले।
हो?
जम्मै पास्यो।
हो, हामी चाहिँ अब पानीपुरी सानीपुरी भन्दा नि अब पानीपुरी चाहिँ टन खाएर भाइहरू त धेरै भयो। अब फेरि एक लट खोलामा माछा मारेर अब अनि काम भनेर अगाडि गइसक्यो मार्न बाहिर भाइ चाहिँ। अनि हामी बुढाबुढी चाहिँ यता माछाको दाना दिँदा दिँदा सिधैछु, माछा चाहिँ एउटै मारेन है।
यो दानामा चाहिँ अन्डा मिसाएको थियो हामीले, अनि अब भेज माछा परे जस्तो छ अरे।
शाकाहारी।
शाकाहारी।
दाइले शाकाहारी माछा परेर अन्डा मिसाएर माछै खायो, माछाले खानै आएन अरे क्या। शाकाहारी हुन्छ र माछा नि भनेको हुन्छ अरे। अझ आऊ उता जाऊँ, अहिले झिक्ने होला भट्टु। तलतिरको भट्टु निकाल्न फेरि हामी नजाँदै निकालिसक्यो। अहिले हामी आएपछि निकाल्नु भन्नु न भट्टु।
कहाँको?
तलको।
निकाल्दैन कहाँ हात?
हँ? किन तिनीहरू त तलतिरै गएको त?
ठुलो माछा हेर्नलाई।
कता हो साथीहरू? भट्टु थापेको, अब माछा पर्छ कि पर्दैन है त, त्यहाँ हेर्नु होला।
कति छिटो फोहोर फरार भइसक्यो।
म झुक्की भएर।
खुट्टा काट्दै धारिलो होला त्यहाँ खुट्टा।
तपाईँहरूलाई चाहिँ के लाग्छ, हाम्रो भट्टुमा माछा पऱ्यो कि परेको छैन?
परेछ परेछ।
लेवा लेवा लागिरहेको छ अहिले यो। ल गाइजहरू, हाम्रो चाहिँ यहाँ माछा पर्यो भन्ने त बुढी।
एउटा माछा त्यो नि के हो, गडेर कि के हो होइन।
ए। गडे माछै हो, टल्के मुनिपट्टि।
ए, झन्डै खायो नि।
माछै हो, माछै हो।
ए, सेतै छ।
माछा परेछ एउटा। ल, यहाँ एउटा पर्यो, माथितिर कतिवटा पर्यो? ल, दिनभरिमा एउटा माछा पक्र्यो है हामीले चाहिँ। बापरे, यसलाई अब
आङ्लेर यस्तो एउटा माछा परेछ भट्टु बाउ।
ए, परेको?
यहाँको निकालिदिन। तपाईँ निकालिदिनुहुन्छ? परे है, परेन होला है। कुन त? कस्तो खानेकुरा खाने न? खोइ कसरी मिठो भयो यो एउटा? यो एउटा मिठो पकाउनु? यो एउटा पकायो त।
अहिले माङमा नगर्नु त नि। माङमा एकै त माछा।
यसमा नि पर्छ भने त हो नि, खै त्यो परेन त।
यसमा त हुँदैन, माङमा
ल, हाम्रो चाहिँ भट्टु सट्टुमा चाहिँ माछा परेन। ए माझी दाइ, ए माझी दाइ होइन, माछा मार्नेलाई के भन्छ अरे बुढो? माझी त डुङ्गा चलाउनेलाई। माछा। ल, ल, हावा, हावा बोल्ने यार। अब भट्टुमा माछा एउटा छैन। अब सुरज दाइ र सुरज भाइ जाल हान्छु भनेर माङको जाल बनाएर थाप्ने छोप्ने भनेर माङ लिन गएको। अब हेरौँ त्यसमा पर्छै पर्दैन है। माङ लिएर आइपुग्यो मछडियाहरू। खोइ, बुट पनि बोकेर आएको। भाइ चाहिँ नलाउने? खोइ त नि हामीलाई चाहिँ।
नयाँ हो कि
त्यसरी पकाइदियो मात्र क्या।
तिनवटा लागेको छ नि, त्यो दाइको लागि, मेरो लागि, त्यो अनि नयाँ दिदीको लागि।
मेरो लागि पनि ल्याइदिएको थियो?
होइन, त्यो नयाँ दाइको अर्को।
केटी?
तिनवटा, तिनवटा बुट ल्याइदिएको थियो कि?
ए, मोबाइल एकछिन राख हौ।
बुढाले?
केही हुँदैन। म
मेरो मोबाइल त।
त्यहाँ तपाईँ बोकेर गएन।
भाइ, मेरो मोबाइल छ?
दाइको मोबाइल। त्यहाँ उसमा फोन गर्दै हुनुहुन्छ क्या, इमिग्रेसनमा।
किन?
खोइ के को लागि भन्नु जानुपर्छ भनेर इमिग्रेसनमा बोल्दै हुनुहुन्छ है। आज माछाले हो।
इमिग्रेसनमा?
खोइ के को लागि हो?
नेपाली छ?
नेपाली टाइप हुन्छ नि। ओहो हो, पुरा सल्की चाहिँ के हो?
झारी झारी कुदेको।
माछाले गर्नु पर्यो। ए, उनीहरू त गइहाल्यो नि, बुट राम्रो थियो। कहाँ देखेको त दाइले? अरे, पानीको अब डुब्नु। तपाईँले खिच्या?
आइरहेको छ।
माछै समाउन सकेन यार। मेरो बुढा। अन्त मिठो बनाएर खानुपर्छ अरे। ए भगवान्, भयो कति किलोको पर्यो हौ? पछाडि बुढा, ऊ तपाईँको पछाडि छ चप्पल। एउटा नि परेन।
दिनभरि माछा समात्न आएको, अब माछै पक्रिन सकेन होइन। भाइ चाहिँ रिस उठ्यो, अब रिस उठ्यो अब भाइलाई।
20 ग्राम माछा माऱ्यो भनेर देखाइरहेको थियो अघि। गोजीमा बोकेर हाल्छ 10 ग्राम जति। माछा धपाइदिने ठुलो माछा पाइलो यहाँ।
ल मार्दैन, डाइङ्गा हान्थ्यो भाइ, माथि तैरिन्छ अब माछा।
अहिले साँझ हुँदाखेरि माछा अलिक माथि आउँछ, त्यति बेला बेहोस हुन्छ क्या। अन्त चाल गर्नु न यहाँ त्यहाँ
उता चाल गर्नु फेरि भाइले चाल गरे उता।
आयो। ऊ हेर्नु बेहोस भइसकेको छ एउटा माछा, ऊ त्यहाँ सानो माछा होइन त्यो माछा
ऊ तल सेतो,
सबै त्यहाँ घर लुकेको छ भित्र ठुलो माछा होइन, भर्खरै उता लुकेको
छैन त्यहाँ उता उता कता पुगिसक्यो। यहाँ छ क्या माछा त?
ऊ निक्ल्यो भाइ, ऊ पर, ऊ तल
के
हानिदियो त्यसलाई, उत्तानो भन्यो भने हो।
आयो।
बेहोस हुनुपर्ने। ऊ एउटा बेहोस भयो नि, ऊ माछा हेर्नु, ऊ
ऊ बग्यो, साँच्ची लागेछ ऊ।
लाग्छ कि ठुलो माछा बेहोस भयो होला।
पेट
सुन्थ्यो अलिक गहिरो भएर कि झट्कै पुगेन कि पावर पुगेन मेरो, के भन्नु।
भयो। गाइजहरूले आज माछा लोत मारेर बोकेर लानै नसक्ने भयो यार। म ट्याक्सी बोलाऊ भने नि दाइ बिहान। ल अब घर जाऊँ। अब घोप्टीलाई नि त्यो भएको माछा त पार्टीबाट।
यो पनि त्यहाँ कहाँ राख्नु यसैमा?
ल अब जाऊँ भारीकुरी बोकेर। गाइजहरू रमाइलो भयो है।
जे होस् रमाइलो भयो, केही भएन रमाइलो गऱ्यो। ऊ यो दिदी हजुर
त्यो म बोक्छु भाइ।
ऊ त्यो झोलामा हाल्ने, अर्को झोला खै।
दाइ यो ल्याउनु त यहाँ गुना मर्छ होला।
ल अब चाहिँ हामी चाहिँ घरतिर जान लागेको साथीहरू है। रमाइलो भयो, थाहा थाकियो खोला। ल जाउँ, let's go guys home. घरतिर जाउँ है साथीहरू है, घरतिर जाउँ है साथीहरू। ल है ल। बिचरा मेरो भाइको हालत हेर।
अब त्यही हिसाबले भनेको जा मामहरू यो काटेर यसो गर मरमरी सोधिन्छ। उता पानी चिसो थियो त होइन दाइ?
कम्मर कम्मर गहिरो रहेछ। ल हामी चाहिँ अब घरतिर जाँदैछौँ साथीहरू। ल साथीहरू, आजको दिन चाहिँ यस्तै भयो, एकदम रमाइलो गरियो। अनि हामी नेपालमा जता खोलातिर जान्थ्यौँ नि त्यस्तै अनुभव लिन पाएँ है।
हो, एकदमै रमाइलो भयो।
एकदम रमाइलो भयो है आज त। आमामा कोरिया आएर पनि खोलामा गएर त्यसरी माछा समाती हिँड्दा माछा मार्दै हिँड्दा एकदम रमाइलो भयो। हजुरहरूले पनि यो भिडियो हेरेर पक्कै इन्जोय गर्नुभयो होला। अनि हाम्रो नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर अलमा क्लिक गर्न चाहिँ नबिर्सिनु होला। अनि हाम्रो प्यारो प्यारो मित्रहरूले चाहिँ भिडियोलाई लाइक कमेन्ट गरेर सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। अनि हजुरहरूको साथ सपोर्ट यसरी नै धेरै चाहिन्छ हामीलाई होइन। यहाँ माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै चुप्पा भन्दै बाई बाई गर्न चाहन्छु। अब आउँछु फेरि, सी you next vlog, अर्को भ्लग लिएर आउनेछु पक्कै पनि, हेर्दै गर्नुहोला।